सोच, एउटा आध्यात्मिक चिन्तन लिएर यहाँहरू समक्ष एउटा कबिता लिएर आएको छु। कबिताको शीर्षक छ भनौ राधे राधे। संसार छ यो दुई चिजले व्याप्त, संसार छ यो दुई चिजले व्याप्त, प्रकृति एक हो अर्को पुरुष तत्व, प्रकृति एक हो अर्को पुरुष तत्व। देखिए जति प्रकृति नाशवान सबै, देखिए जति प्रकृति नाशवान सबै, नाशवानको कुरा छोडौँ, नाशवानको कुरा छोडौँ, पुरुष जीवन्त छ है, पुरुष जीवन्त छ है। प्रकृतिलाई बचाइराख्ने पुरुष समाहित, प्रकृतिलाई बचाइराख्ने पुरुष समाहित, पुरुष निस्किदिँदा प्रकृति हुन्छे उठीबास, पुरुष निस्किदिँदा प्रकृति हुन्छे उठीबास। यहाँ प्रकृति र पुरुषलाई, प्रकृति पुरुष बिना बाँच्न सक्दैन। आज प्रकृति जे देखिन्छ सारा संसार यो भूमण्डलमा देखिएका आँखाले देखिने र नदेखिने जति पनि चिज छन् सबै प्रकृति हुन्। त्यो प्रकृतिलाई जीवन्त बनाउने पुरुष नै हो। पुरुष ऊभित्रबाट निस्किने बित्तिकै त्यो नाश भएर जान्छ, त्यसको मृत्यु भएर जान्छ, त्यसको अस्तित्व समाप्त भएर जान्छ। त्यसो हुनाले यो पुरुष प्रकृतिभित्र व्याप्त छ। पुरुष निस्किने बित्तिकै, पुरुष त्यहाँबाट जाने बित्तिकै त्यसको उठीबास हुन्छ। पुरुष भन्ने वासुदेव हुन्, पुरुष भन्ने वासुदेव हुन्, पुरुष भन्ने वासुदेव हुन्, जीवभित्र बस्छन्। पुरुष भन्ने वासुदेव हुन्, जीवभित्र बस्छन्। उनकै अर्को स्वरूप हो राधे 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 भन्ने गर्छन्। उनकै अर्को स्वरूप हो राधे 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 भन्ने गर्छन्। जीवात्मा रूपी वासुदेव श्रीकृष्ण, वासुदेव श्रीकृष्ण, जीवात्मा रूपी वासुदेव श्रीकृष्ण राधे राधे भन्ने, हामी पनि मनबुद्धि चित्तले राधे राधे किन नभन्ने, हामी पनि मनबुद्धि चित्तले राधे राधे किन नभन्ने। धन्यवाद।